भाद्र 9, काठमाडौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, साउदी अरेबिया जेलको कालकोठरीबाट नमस्कार। कालकोठरी साउदीको हायल जेलबाट विशेष लेख्नु त केही पनि थिएन, तर अन्तिम आशामा आँसुले सानो पत्र कोर्दैछु। हुन त हजुर सामु यो दुखीको पत्र नपुग्न सक्छ, तर म यही जेलमा सडेर गए पनि जिउनेहरूले पक्कै पनि पढ्नेछन्। म गरिबको पीडा, न त घर न त घडेरी नै, त्यस्तै महान सपना बोकेर पैसा कमाएर आफ्नो भविष्य सुधार्ने सपना बोकेर करिब 18 वर्ष पहिले म खाडी मुलुकको साउदी अरब आएको थिएँ। न हातमा कुनै सिप, कुनै घर न घडेरीको मान्छे। त्यसैले म साउदी पुगेसँगै एउटा साउदी नागरिकको मजरा भेडा हेर्ने काम पाएको थिएँ र मैले इमान्दार भएर गरिरहेको थिएँ। मालिकको विश्वासकै कारण 9 वर्षसम्म एउटै मालिकसँग काम पनि गरिरहे। मेरा साना सपना पनि पुरा भएका थिए। वर्षामा चुहिने सानो झुपडी थियो, खान पुग्दैन थियो। जग्गा किनेर अन्न आफै उत्पादन गरेर खानसम्म आत्मनिर्भर भएकै थिए। 9 वर्षसम्म एउटै मालिकसँग काम गर्दा मालिकको ममाथिको विश्वाससँगै म 2 पटकसम्म छुट्टी लिएर घर पुगेर घर व्यवस्था मिलाएर पुनः धन कमाउन पुगेको थिएँ। त्यति बेलासम्म म गरिबको घर जेनतेन आत्मनिर्भर बनाइसकेको थिएँ। पुनः साउदी पुगेर साहुको काम गर्न सुरु गरेँ। मेरो साहुको ग्यारेजमा काम गर्ने 3 जना भारतीय केरेलाका पनि थिए। एउटै साहुसँग काम गर्ने भए पनि म भेडा चराउँथे, तिनीहरू ग्यारेजमा काम गर्थे। कहिलेकाहीँ म बस्ने मजरामा पनि आउँथे, सँगै काम गर्थे, सँगसँगै बस्थे। म मेरो साहुसँग धेरै नजिकको भइसकेको थिएँ। 9 वर्ष भइसकेको थियो। मलाई साहुले विश्वास गर्थ्यो। ती भारतीय नागरिकसँग पनि कहिलेकाहीँ सँगसँगै काम गर्थ्यौँ। कामका बारेमा अलिअलि विवाद पनि हुने गर्थ्यो। म पनि कमाउन आएको, उनीहरू पनि कमाउन आएका। एकजनालाई साहुले आफ्नै ग्यारेजमा राख्यो भने दुईजनालाई मसँगै काम दिन्थ्यो। उनीहरू काम गर्ने भनेर गए पनि दिनभर सुतिरहन्थे। म केही भन्दैनथेँ। अनि साहु गएर तिमीहरू 3 जना किन काम गर्दैनौ भनेर मलाई कराउँथे। म अझै शान्त भएर बस्थेँ। त्यस्तै गर्दा गर्दै साहुले काम नगरेको भनेर मेरो 2 महिनाको तलब समेत काटिदियो। म गरिबको पसिना बगाएको रकम मैले पाएन उनीहरूका कारणले। त्यस्तै गर्दा गर्दै त्यही विषयमा झगडा भयो र मलाई कुटे, तर मैले केही गर्न सकिनँ। यहाँको कानुन उल्टो छ। म कमाउन आएको घरमा फुल जस्ता छोराछोरी र स्वास्नी छन् भन्ने सोचे। मलाई अति नै कुटे र खुट्टामा हानेर ठुलो घाउ समेत भइसकेको थियो। अनि मैले सहन सकिनँ, मनमुटु एकै भयो, रिस थाम्न सकिनँ। धेरै सोचे तर भएन। अन्तिममा एक भारतीयको मृत्यु भएछ। त्यो समय आउला भन्ने सोचेको पनि थिइनँ। त्यही केसमा मलाई जेल हालियो। तर मलाई जेल हालिसकेपछि मृतकका आफन्त आएर मुद्दा दर्ता गरेनन्। अनि म गरिबका सपना जेलमा सडिरहेँ। अहिले 9 वर्ष पुग्दा समेत मृतकका आफन्तको अनुपस्थिति भएपछि म एउटा नेपाली कुनै टुङ्गो बिनाको जेल जीवन बिताइरहेको छु। न त कुनै सङ्घ संस्था सोधपुछ गर्न आउँछ, न दूतावास नै। हुन त म एउटा गाउँको कुनाको मान्छे भएर होला कसैले चिन्दैनन्, तर सामान्य प्रमज्यूले चिन्नुहुन्छ थमाङ। मलाई आशा पलाएर आएको छ। म ससाना कोपिला छोराछोरी घर परिवार छोडेर विदेशी भूमिमा अल्पायुमै फाँसी चढ्नुपर्ने कुन कर्म लिएछु होला। अन्तत हजुरले पक्कै पनि पुनर्जीवन दिनुहुनेछ। उही अभागी पन्नबहादुर रोका मगर, थबाङ रोल्पा, हाल सेन्टर जेल, साउदी अरब।